नमस्कार साथीहरू, यहाँहरूलाई आजको भ्लगमा स्वागत छ। आज हामी एसएन हाइवे अपडेट इटहरीदेखि दमकसम्मको सडक खण्डको अपडेट लिएर आइसकेका छौँ। यस खण्डमा पूर्ण रूपमा पश्चिमी खण्ड जुन चाहिँ केर्खादेखि इटहरीसम्मको खण्ड छ त्यसको विवरण राखेको छु भने हजुरहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। यस पश्चिमी खण्डमा हालसम्म 23% काम समापन भइसकेको छ भने लच्ची मार्ग क्षेत्रमा भने 1 किलोमिटर कालोपत्रेको काम सकिसकेको छ र अरू 4-5 किलोमिटरमा चाहिँ कालोपत्रेको तयारी धमाधम रूपले अगाडि बढिरहेको छ। आजको यस भिडियोमा चाहिँ इटहरीदेखि दमकसम्म खासै छाटकाट नगरिकन भिडियोलाई जस्तोको त्यस्तै प्रस्तुत गर्ने प्रयास गरेको छ भने आउनुहोस् हजुरहरू पनि यस भिडियोमा जोडेर अन्तिमसम्म यात्रा गर्नुहोला। हस्त धन्यवाद। हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, साथैमा रहेको बेल आइकनलाई थिचेर नोटिफिकेसनलाई इनेबल गर्नुहोला। Hello and welcome back to the channel. सबैजनालाई नमस्कार भन्दै आजको यात्रा हामी इटहरी चोकबाट सुरु गर्न गइरहेछौँ। आज हामीले इटहरीबाट दमकसम्मको अपडेट को भिडियो लिएर आइसकेका छौँ भने अब हामी हेर्दै जानेछौँ कहाँ कस्तो कामहरू समापन भइसकेको छ, कहाँ कस्तो कामले कस्तो गति लिइरहेछ, सबै कुरा हामी हेर्दै जानेछौँ। अहिले हामी इटहरीको बुढी खोला ब्रिज आइसकेका छौँ भने यहाँ बुढी खोलादेखि पारिपट्टिबाट चाहिँ अब मोरङ जिल्ला सुरु हुनेछ। इटहरीदेखि बुढी खोलासम्मको कार्य प्रगति हेर्दाखेरि खासै काम नभएको देख्न सकिन्छ भने बुढी खोला चाहिँ पुल बनिरहेको अवस्था देख्न सकेको थियो। साथी हो, अहिले हामी मोरङ जिल्ला प्रवेश गरिसकेका छौँ भने यो ठाउँलाई चाहिँ बलिया भनेर पनि चिनिन्छ। यस बलिया क्षेत्रमा चाहिँ खासै रोडको प्रगति देखिएको छैन भने अगाडि हेर्दैछौँ कस्तो बनेको रहेछ रोड। साथी हो, अस्तिको यही भिडियो रेकर्ड गर्दाखेरि चाहिँ बाइकमा ट्राभल गर्नु परेको थियो र यस खण्डमा चाहिँ अत्याधिक धुलोको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यमा समस्या आएर चाहिँ भिडियो हाल्न अलिक ढिला पनि भइरहेको छ। साथी हो, म त के रिकमेन्ड गर्छु भने हजुरहरू एकदम अत्याधिक कामले हिँड्दै हुनुहुन्छ भने मात्रै हिँड्नु होला, नत्र भर्सक हिँड्दै हुनुहुन्छ भने गाडीमा ट्राभल गर्नुहोला, बाइकमा चाहिँ ट्राभल गर्दै नगर्नुहोला। लामो रुट गर्दै हुनुहुन्छ भने जस्तै 10-15 किलोमिटरसम्म भए ठिकै हुन्छ, तर हजुरहरू एकदम लामो ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूको स्वास्थ्यमा समस्या आउन सक्ने चाहिँ मलाई पनि लागेको छ। किन भन्दा मेरो पनि स्वास्थ्यमा समस्या आएको छ अत्याधिक धुलोको कारणले गर्दाखेरि। अब मास्क लाएर पनि हिँडेको छ, फुल हेलमेट पनि लगाएको छ, त्यही पनि अत्याधिक धुलोको कारणले चाहिँ अब स्वास्थ्यमा समस्या आएको कारणले गर्दाखेरि चाहिँ हजुरहरू पनि यो बाटो हिँड्दाखेरि चाहिँ अलिक प्रिपेयर भएर चाहिँ हिँड्नु होला है साथी हो। हामी अहिले यस बलिया क्षेत्रबाट अलिक अगाडि आइसकेका छौँ भने यहाँ चाहिँ धमाधम काम भइरहेको देख्न सकिन्छ। साइडतिर ड्रेनहरूको काम निर्माण भइरहेको देख्न सकिन्छ भने अब साइडमा चाहिँ तपाईँको सर्भिस लेनहरूको काम पनि भइरहेको, हल्का फुल्का कामहरू भइरहेको देख्न सकिन्छ है साथी हो। यसरी नै दुई साइडमै चाहिँ वालहरू लगाएर त्यसपछि बिचमा ड्रेन लगाएर चाहिँ बिचको 4 लेन चाहिँ यस एक्सप्रेस डेडिकेटेड लेन र दुई साइडमा चाहिँ सर्भिस लेनहरूको काम धमाधम रूपले भइरहेको देख्न सकिन्छ। साथी हो, हेर्दै गर्नुहोस् दृश्यमा। हजुरहरूलाई यो भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला, किन भन्दाखेरि आज मैले खासै छाटकाट नगरिकन जे छ जस्तो छ, भिडियो अलिक लामो भएको छ तर जे छ जस्तो छ हजुरहरूले मोरङको अपडेट भनेर भनिराख्नु भएको थियो, त्यही अनुसार मैले आज मोरङको अपडेट लिएर आइसकेको छु है साथी हो।
साथी हो, अहिले हामी गछिया खोलाको पुल आइसकेका छौँ भने यहाँ पनि गछिया खोलाको दाहिने साइडतिर चाहिँ पुल निर्माणको काम धमाधम रूपले भइरहेको छ भने पारि देखेको बजार क्षेत्र चाहिँ गछिया बजार हो। हेलो साथी हो, अहिले हामी गछिया बजार क्षेत्र आइसकेका छौँ भने यहाँ पनि बजार क्षेत्रमा खासै काम सुचारू नभएको देख्न सकिन्छ। यसरी कल्पटहरूको निर्माण कार्य धमाधम रूपले अगाडि बढिरहेको छ भने कतिपय ठाउँमा कल्पट निर्माणहरू सकिसकेको छ भने कतिपय ठाउँमा एकतर्फी सकिएको छ भने कतिपय ठाउँमा चाहिँ दुईतर्फी सकिन अझै बाँकी नै छ। साथी हो, हजुरहरूको लागि भनेर यस्तो दुःख गरिकन, यस्तो धुलो खाइकन यस्तो भिडियो कन्टेन्टहरू ल्याउने प्रयास गरेको छ। कृपया कस्तो लाग्छ फिडब्याक दिनुहोला। नयाँ छु युट्युबमा, च्यानललाई सब्सक्राइब धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। सोचे जस्तो सब्सक्राइबरहरू अझै बढिरहेको छैन, हजुरहरूको माया अझै पाएको छैन जस्तो लाग्छ। कृपया माया गरेर सब्सक्राइब गरिदिनु होला भन्ने मलाई लागेको छ। श्री पाथिभरा माता की जय होस्। अहिले हामी पाथिभरा माताको मन्दिर जुन चाहिँ सलकपुर क्षेत्रमा रहेको छ मन्दिर आइसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ दृश्यमा यहाँ सानो एउटा मन्दिर बनाइएको छ पाथिभरा माताको। हजुरहरूले यो ठाउँमा दर्शन गर्नको लागि पनि आउन सक्नुहुनेछ।
साथी हो, अहिले हामी लगभग सलकपुर क्षेत्र आइसकेका छौँ भने यहाँ देख्न सकिन्छ देब्रेपट्टि चाहिँ ड्रेनको काम पनि सकिएको छ र देब्रेपट्टि केही सर्भिस लेनको काम पनि धमाधम रूपले अगाडि बढिरहेको छ भने यहाँ दाहिनेतिर को काम पनि एकदम तीव्र रूपले अगाडि बढिरहेको देख्न सकिन्छ। आउनु साथीहरू, दृश्यमा हेर्नुहोस्, सलकपुर क्षेत्रमा एसियन हाइवे अपडेट एकदम तीव्र रूपले अगाडि बढिरहेको देख्न सकिन्छ। यहाँ धमाधम काम भइरहेको देख्न सकिन्छ। हजुरहरू दृश्यमा देख्न सक्नुहुन्छ सर्भिस लेन पनि निर्माण भइसकेको छ भने ड्रेनहरूको काम पनि सकिएको छ, साइड वालको काम पनि सकिएको छ। यसरी सहरी क्षेत्रमा यस्तो राम्रो काम भएको खासै अरूतिर देख्न सकिँदैन भने सडकपुर क्षेत्रमा चाहिँ राम्रो तरिकाले काम भएको देख्न सकिन्छ। साथी हो, अहिले हामी सलकपुर र विराट चोक क्षेत्रको बिचा भागतिर आइपुगेका छौँ भने यहाँ देख्न सकिन्छ यो विशाल कल्भर्टको निर्माण कार्य पनि लगभग लगभग सम्पन्न भइसकेको देख्न सकिन्छ। साथी हो, अहिले हामी विराट चोक बजार क्षेत्र आइपुगेका छौँ भने हजुरहरूलाई यदि विराटनगर जाँदै हुनुहुन्छ, पूर्वबाट आउँदै हुनुहुन्छ, हजुरहरू विराटनगर जाँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले विराट चोकबाट चाहिँ दाहिनेतर्फ मोडेर पनि जान सक्नुहुन्छ। यो देखिँदै गरेको जुन बाटो छ यो बाटोलाई चाहिँ फलो गरेर हजुरहरू विराटनगर जान सक्नुहुन्छ भने यहाँ चाहिँ विराट चोकमा खासै चोक क्षेत्रमा चाहिँ खासै काम नभएको पनि देख्न सकिन्छ। साथी हो, अहिले हामी खोर्सानी बजार क्षेत्र आइपुगेका छौँ भने यस बजार क्षेत्रमा पनि खासै कामले गति नलिएको देख्न सकिन्छ।
खोर्साने बजार कट्न साथ यहाँ चाहिँ कामले गति लिएको देख्न सकिन्छ भने साइडमा चाहिँ साइड वालहरू निर्माण कार्य कतै समापन भइसकेको र कतै निर्माण भइरहेको देख्न सकिन्छ। साथी हो, अहिले हामी लालभित्ती खोलाको पुल आइसकेको छौँ भने यहाँ पनि पुलको काम चाहिँ सुस्त गतिमा भए पनि अगाडि बढिरहेको देख्न सकिन्छ। यस क्षेत्रमा चाहिँ दुवैतर्फको चाहिँ कल्पटको काम सकिसकेको छ भने बाटो अलिक पानी हालेर चाहिँ हिलामय भएको देख्न सकिन्छ। अगाडि पनि कल्पटको काम लगभग लगभग सकिसकेको छ भने बाटोहरूलाई डाइभर्ट गरेर कल्पटमाथि कुदाउने कार्य पनि भइरहेको छ भने दुवै साइडको रोड फिलिङ पनि सकिएको रहेछ यस क्षेत्रमा। साथी हो, अहिले हामी लोहेन्द्र खोला ब्रिज आइसकेका छौँ भने यो ब्रिज पनि एकदम लामो ब्रिजमा चाहिँ गरिन्छ यो खण्डको। यस पुलको लम्बाइ चाहिँ 385 मिटर रहेको छ भने यसको स्प्यान सङ्ख्या चाहिँ 18 रहेको छ। यसमा पनि एकदम स्पेसल टाइपको चाहिँ सिग्नेचर ब्रिज निर्माण हुने जानकारी रहेको छ। लोहेन्द्र खोलाको ब्रिज कट्ने बित्तिकै हामी बेलबारी बजार क्षेत्र प्रवेश गर्नेछौँ भने यस बजार क्षेत्र पनि खासै कार्य प्रगति सुरु नभएको पनि देख्न सकिन्छ। किन हो बजार क्षेत्रमा अहिलेसम्म निर्माण सुरु भएको 18-19 महिना भइसक्यो, अहिलेसम्म निर्माण सुरु भएको छैन भने मलाई अचम्म लागेको थियो। सलकपुर क्षेत्रमा चाहिँ लगभग कामहरू एकदम धमाधम तरिकाले अगाडि बढिरहेको छ भने अरू सहरी क्षेत्रमा चाहिँ खासै अगाडि नबढेको देख्न सकिन्छ। साथी हो, अहिले हामी भर्खरै बेलबारी क्षेत्र कटिसकेका छौँ भने अहिले हामी बेलबारीकै जङ्गल क्षेत्रमा प्रवेश गरिसकेका छौँ। हामी अलिक अगाडिबाट चाहिँ लच्ची मार्ग भेट्ने पनि छौँ। साथी हो, अहिले हामी बेतना सिमसार क्षेत्र आइसकेको छौँ भने यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। देब्रेपट्टि चाहिँ बेतना सिमसार क्षेत्रको केही दृश्यहरू देखिसकेको छ भने यहाँ अगाडिबाट गेट छ। हजुरहरू यो ठाउँमा घुम्न आउँदै हुनुहुन्छ भने हजुरहरू यो अगाडि देखेको गेटबाट चाहिँ प्रवेश पनि गर्न सक्नुहुनेछ। एकचोटि यो बाटो हिँड्दाखेरि हजुरहरू यसो रिफ्रेसमेन्टको लागि चाहिँ बेतना सिमसार घुमेर पनि जान सक्नुहुन्छ है साथी हो। यो चाहिँ मेरो रिकमेन्ड पनि छ। यदि हजुरहरू यो एरियाबाट हुनुहुन्छ अथवा बेतना सिमसार घुम्न आइसकेको छ भने कृपया कमेन्ट गरेर भनिदिनु होला है साथी हो। त्यस्तो देख्दा पनि एकदम खुसी लाग्दछ।
साथी हो, अहिले हामी चिसाङ खोला पुल आइसकेको छौँ भने अब यहाँबाट चाहिँ हाम्रो लक्ष्मी मार्ग पनि सुरु हुने जानकारी गराउँदछु। साथी हो, अहिले हामी लक्ष्मी मार्ग क्षेत्र आइसकेका छौँ। यस क्षेत्रबाट चाहिँ हजुरले अब चाहिँ काने पोखरी अथवा लक्ष्मी मार्गको चाहिँ जुन जङ्गल क्षेत्र छ त्यो घना जङ्गल क्षेत्र चाहिँ हजुरले पाउनुहुन्छ भने यस क्षेत्रमा एकतर्फी चाहिँ कालोपत्रेको निर्माण काम धमाधम रूपले अगाडि बढिरहेको छ। हजुरहरू दृश्यमा देख्न सक्नुहुन्छ। अब हजुरहरू स्किप नगरिकन यो दृश्य जस्तो छ त्यस्तो हेरिदिनु होला है साथी हो। साथी हो, अहिले हामी लक्ष्मी मार्गबाट अगाडि बढिसकेका छौँ भने हामी भाउनेतर्फ अगाडि बढिरहेको छौँ। यस क्षेत्रमा एकतर्फी कालोपत्रेको काम समापन भइसकेको देख्न सकिन्छ। एकतर्फी कत्रो चाहिँ ठुलो हुँदो रहेछ बाटो। यहाँ आइसकेपछि बल्ल महसुस भयो, यस्तो मजाले फिलिल्ल बाटो भएको छ, यस्तो आनन्द हुँदो रहेछ कुदाउँदा। साथी हो, सोच्नुहोस् त, सकिएपछि यो बाटो पुरा कम्प्लिट भएपछि यात्रा गर्न कति सहज हुनेछ। यहाँ चाहिँ लगभग लगभग 1 किलोमिटरको हाराहारीमा चाहिँ कालोपत्रेको काम सकिसकेको जानकारी गराउँदछु। करिब 1 देखि 1.5 किलोमिटर कालोपत्रे भइसकेको जानकारी गराउँदछु भने अगाडि पनि अब के कस्तो छ त्यो पनि हेर्दै जानेछौँ। साथी हो, अहिले हामी भाउने क्षेत्र आइसकेका छौँ भने यहाँ देख्न सकिन्छ एकतर्फी चाहिँ बाटो अहिले हिँडाएर पिचहरू सबै उक्किसकेको छ भने अर्कोतर्फको चाहिँ अब कालोपत्रेको लागि चाहिँ धमाधम तयारी भइरहेको देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ धेरै मसिनहरू चाहिँ राखेर यहाँ चाहिँ अर्को साइड चाहिँ पेलेर चाहिँ एकदम अब कालोपत्रेको तयारी भइसकेको छ भने धुलाम्य एकदमै बेसी छ यो सडकमा। यसरी चाहिँ ट्याङ्करहरूबाट पानी हालेर चाहिँ सडकलाई चाहिँ अलिक सुक्खा हुन चाहिँ नदिने, अलिक भिजाएर चाहिँ राख्ने प्रयास भइरहेको देख्न सकिन्छ भने यद्यपि सडक एकैछिनमा सुक्ने र चाहिँ धुलो अत्याधिक उड्ने समस्या चाहिँ पक्कै पनि देख्न सकिन्छ। यसरी कालोपत्र उक्क्याएर चाहिँ अब एकतर्फीको काम भइरहेको छ भने अर्कोतर्फी चाहिँ अब यसरी बाटोमा चाहिँ गाडी कुद्न दिइरहेको अवस्था देखिरहेछ भने यस्तो ठाउँमा चाहिँ एकदमै धुलाम्य हुने सडक देख्न सकिन्छ। त्यही कारणले साथी हो, हिँड्दाखेरि चाहिँ एकदम मास्कहरू चाहिँ अनिवार्य रूपमा लगाउनु होला भन्न चाहन्छु। साथी हो, अहिले हामी भाउनेबाट करिब करिब 1 देखि 1.5 किलोमिटर अगाडि आइसकेपछि यतातिर देख्न सकिन्छ दायाँतर्फ चाहिँ कालोपत्र गर्नको लागि तयारी एकदम तीव्र रूपले भइरहेको छ। यद्यपि यतातिर धुलो खाए पनि अर्कोतिर चाहिँ यसरी कालोपत्रे गर्ने तयारी देखिँदा चाहिँ मनमा एकदमै खुसी लाग्दो रहेछ, किनभने अर्कोचोटि आउँदाखेरि चाहिँ पक्कै पनि यस क्षेत्रमा चाहिँ कालोपत्रमा हिँड्न पक्कै पाइनेछ। अर्कोतर्फ चाहिँ धमाधम कालोपत्रको तयारी भइरहेछ। अहिले अलकत्रा हालेको छ भने यहाँ पनि करिब करिब अब 1-2 दिन अथवा 2-4 दिनभित्रै चाहिँ कालोपत्रेको काम समापन हुन सक्ने हामीलाई लागेको छ।
यसरी गाडीहरू दुर्घटना हुन सक्छ साथी हो, हैन। गाडी यहाँ ट्रक दुर्घटना भएको देखेको छ भने अब ट्रकलाई चाहिँ निकाल्ने प्रयास भइरहेको देख्न सकिन्छ। कृपया यो बाटो हिँड्दाखेरि चाहिँ एकदम स्पिड हजुरहरू बिस्तारै कुदाउनु होला, त्यस्तो स्पिड नकुदाउनु होला, किनभने कति बेला खाल्टो आउँछ, कति बेला डाइभर्जन आउँछ, कति बेला के आउँछ हजुरहरूलाई थाहा पनि हुँदैन, किन त्यस्तो सिचुएसन छ यो बाटोको। कृपया यो बाटो हिँड्दाखेरि हजुरहरूको गति स्पिड चाहिँ एकदमै स्लो भनौँ न, एकदम स्लो कुदाउनु होला, त्यस्तो फास्ट एकदम रसमा चाहिँ कुदाउँदै नकुदाउनु होला है त साथी हो। साथी हो, यहाँ दृश्यमा देख्न सकिन्छ कालोपत्रेको लागि चाहिँ यहाँ ट्याङ्करहरू जुन अलगत्र बोकेको ट्याङ्करहरू हुन्छ, रोलरहरू हुन्छ, सबै मसिनहरू चाहिँ ल्याएर उपकरणहरू ल्याएर चाहिँ यहाँ राखिएको छ भने कालोपत्रेको धमाधम तयारी पनि भइरहेको छ यस क्षेत्रमा। साथी हो, अहिले हामी चिस्याङ खोला 2 नम्बर ब्रिज, अघि हामी लक्ष्मी मार्ग आउनुभन्दा अगाडि 1 नम्बर ब्रिज चिस्याङ खोलाको थियो भने अहिले हामी 2 नम्बर ब्रिज आइसकेको छौँ भने जुन यो दुईटा चिस्याङ खोलाको बिचको एरियामा चाहिँ कालोपत्र काम धमाधम तयारी भइरहेको छ भने कतिपय ठाउँमा कालोपत्र सकिसकेको छ भने कतिपय ठाउँमा अबको 10-15 दिनमा कालोपत्र भइसक्ने जानकारी गराउँदछु। साथी हो, अहिले हामी कानेपोखरी बजार क्षेत्र आइसकेका छौँ भने यहाँहरूले देख्न सक्नुहुन्छ यस बजार क्षेत्रको यो दृश्य। बजार क्षेत्रमा अलिकति काम सुरु नभएकै देख्न सकिन्छ भने अगाडि जङ्गल क्षेत्रहरूमा चाहिँ काम राम्रै गतिले अगाडि बढेको पनि देख्न सकिन्छ। साथी हो, अहिले हामी कानेपोखरी जङ्गल क्षेत्रमा छौँ भने यहाँ देख्न सकिन्छ कलपोटको काम चाहिँ तीव्र रूपले अगाडि बढिरहेको देख्न सकिन्छ भने कतिपय साना कलपोटहरूको निर्माण सकेर दुवैतर्फ सञ्चालनमा आइसकेको छ भने कुनै कुनै कलपोटहरूको एकतर्फी सञ्चालनमा भएको छ भने कुनै कुनै कलपोटहरूको चाहिँ अब निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको जानकारी गराउँदछु।
लक्ष्मीमार्गको जस्तै यस क्षेत्रमा पनि कालोपत्रे भत्काइसकेको छ भने एकतर्फी चाहिँ अब कालोपत्रेको लागि चाहिँ जुन नयाँ बन्ने कालोपत्रे छ त्यसको लागि चाहिँ धमाधम तयारी भइरहेको देख्न सकिन्छ। यस सडकमा एकदमै धुलामय भएको कारणले गर्दाखेरि हजुरहरू यस क्षेत्रमा ट्राभल गर्दै हुनुहुन्छ भने कृपया मास्क अनिवार्य रूपमा लगाउनु होला। बाइकमा हिँड्दै हुनुहुन्छ भने फुल हेलमेट लगाउनु होला। यही नै मेरो सल्लाह सुझाव हो है साथी हो। अम्मो साथी हो, के साह्रो धुलो हो छ्यात्तेरिका। कमसेकम ट्याङ्कर राखेर चाहिँ यस्तो क्षेत्रमा चाहिँ दुई दुई घन्टा भए पनि चाहिँ पानी छरिदिनु पऱ्यो नि त। यसरी त धुलै धुलो बनाएर त भएन नि त सडक। सर्प जस्तै यता र उता, यता र यता, यता र यता डाइभर्जन छ, अनि त्यही माथि चाहिँ यस्तो धुलो खानु पऱ्यो भने चाहिँ यस क्षेत्रमा ट्राभल गर्ने मान्छेलाई कति रिस उठ्छ होला क्या साथी हो। होइन त आफै भन्नुहोस् त, तपाईँहरू यस क्षेत्रमा ट्राभल गर्दै हुनुहुन्छ भने कति रिस उठ्छ होला हजुरहरूलाई। कमसेकम ल ठिक छ मानियो डाइभर्जन बनाएको छ, तर कमसेकम ट्याङ्करबाट पानी त हालिदिनु पऱ्यो नि त। यस्तो धुलो बनाएर त भएन नि त, धुलै धुलो बनाएर त म मान्छेलाई बिरामी बनाइदिनु त भएन नि त। यो बाइकवालालाई त देख्नै हुँदैन क्या, यो रातो गाडी हरियो गाडीले नि यस्तो उडाएर ल्याउँछ नि। ऊ हेर्नु त अगाडि ट्रक कस्तो बिस्तारै ल्यायो होइन, यो बस यस्तो ओभरटेक गरेर ल्याउँछ, हरियो बस रातो बस हो, यामराज हुन् क्या यिनीहरू। साँच्चै भन्नुपर्दाखेरि हामी ट्रिपरलाई यामराज यामराज भन्छौँ, तर साँच्चीकै यो पूर्वी खण्डमा चाहिँ यो रातो बस र हरियो बस यामराज हुन् क्या, यस्तो कुदाएर ल्याउँछ। आम्मामामामामा, अलिक जोगेर हिँड्नुपर्छ है साथी हो, जोगिन चाहिँ जोगिनुपर्छ है यस्तोबाट। हेर्न सक्नुहुन्छ ट्रकहरू क्या बिस्तारै ट्याक्क कटाएर ल्याउँछन् क्या, बसहरू हानौला जति गरेर ओइ पारेर उडाएर ल्याउँछन्, कस्तो रिस उठ्छ क्या। साथी हो, अहिले हामी मोरङ्गी खोलाको पुल आइसकेको छौँ भने मोरङ जिल्ला चाहिँ सायद यही मोरङ्गी खोलाबाटै बनेको हुनुपर्छ भन्ने मैले अनुमान मात्रै गरेको है साथीहरू, हो होइन मलाई थाहा छैन, कृपया त्यो हो कि होइन कमेन्ट गर्नु होला है तलपट्टि। साथी हो, कन्स्ट्रक्सन साइट जुन चाहिँ अब ड्रेनहरू निर्माण हुन्छ, जस्तै अब जति पनि मिस्किटीहरू भयो, जुन सामानहरू चाहिन्छ त्यसको लागि चाहिँ यो एरियाबाट चाहिँ सामानहरू ट्राभल गरेर चाहिँ त्यो कन्स्ट्रक्सन साइटमा लगिन्छ। यो एरियालाई चाहिँ ठ्याक्कै के भन्थ्यो मलाई पनि बिर्सेँ होइन, हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला है साथी हो।
साथी हो, अहिले हामी ढाँस खोलाको पुल आइसकेका छौँ भने यहाँबाट चाहिँ हामीले अब कानेपोखरीको जुन जङ्गल क्षेत्र छ त्यो जङ्गल क्षेत्रलाई चाहिँ अब छोड्दै अब हामी अगाडि बढिरहेका छौँ। साथी हो, यो देखेको बाटोबाट चाहिँ हजुरहरू भुटनिज रिफ्युजी क्याम्प जुन चाहिँ पथरीमा रहेको छ त्यहाँबाट पनि जान सक्नुहुनेछ यस बाटोलाई पछ्याएर। साथी हो, अहिले हामी पचरी बजार आइसकेका छौँ भने यस बजार क्षेत्रमा पनि देख्न सकिन्छ खासै कार्य प्रगति नभएको बजार क्षेत्र। सायद कुनै पनि बजार क्षेत्रमा खासै काम भएकै छैन, त्यो सलकपुरमा मात्रै भएको थियो, अरूतिर कहीँ भएको देखेकै छैन। खोइ किन हो, कसो हो, कसरी के कारणले हो थाहा छैन, किन ढिलो गरेको हो। 18-19 महिना भइसक्यो, 50% काम सकिनुपर्ने यो टाइमसम्म साँच्चै भन्नुपर्दा 40देखि 50%को हारेरमा हुनुपर्ने, अझसम्म 22-23% मात्रै काम सकिएको छ। बजार क्षेत्रमा काम सुरु गरेको छैन, जङ्गल क्षेत्रमा काम भइरहेछ, डाइभर्जन छ, कति कल्पटहरूको काम सकेको छैन। किन ढिलासुस्ती भएको त्यो पनि थाहा छैन। अलिक छिटो काम गर्दाखेरि पो अलिक मजा आउँछ त क्या। 2 महिना अगाडि हिँड्यो जस्तो छ त्यस्तै छ बाटो, 2 महिना पछाडि हिँड्यो जस्तो छ त्यस्तै छ। अनि यसरी त भएन नि त हौ साथी हो, होइन? के लाग्छ हजुरहरूलाई? कृपया कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथी हो। साथी हो, अहिले हामी सन्जोरा खोला पुल आइसकेका छौँ भने अब यहाँबाट चाहिँ हामी उर्लाबारी नगरपालिका प्रवेश गर्दैछौँ। अहिले हामी मङ्गलबारे आइसकेका छौँ। मङ्गलबारे बजार क्षेत्र छिरिसकेका छौँ भने मङ्गलबारे चोक अलिक अगाडि रहेको छ।
तेरिका के गरे क्या यो ट्रकले, के गरे क्या, के गरे क्या, यसरी यता आएर फेरि यता गएर गरे चाहिँ के हो? अब यसरी त कुदाउनु भएन नि त। सोल्टी कि राति जेमा लाग्यो त्यही कुदाइदिएर त भएन नि त। अलिकति हेर्नु पऱ्यो के आउँदैछ, कसो आउँदैछ, कता छिर्न खोजेको कि के गर्न खोजेको। तेरिका यस्तो देख्दा नि रिस उठ्छ क्या। यस्तो ट्रक जस्तो ड्राइभर, बसका ड्राइभरहरूको यस्तो एक्सपिरियन्स हुन्छ अनि यस्तो कुदाउँदाखेरि रिस उठ्छ नि त हो साथी, होइन? साथी हो, अहिले हामी मङ्गलबारे बजार क्षेत्र आइसकेका छौँ भने हजुरहरू देख्न सक्नुहुन्छ यो क्षेत्रसम्म ठ्याक्कै काम भइरहेको छ भने ठ्याक्कै बजार क्षेत्र छिरेपछि चाहिँ काम छैन। सेम एज लाइक बिफोर, सबैतिर यस्तै छ क्या। जहाँ बजार क्षेत्र ठ्याक्कै छिरो काम सुरु भएको छैन, खै किन हो? सायद केही प्लानिङ होला, पछि गर्ने भनेर होला, हामीलाई खासै त्यो जानकारी नभएको नि छ भने अब बजार क्षेत्र सकिएपछि फेरि काम सुचारू भइसकेको छ है। साथी हो, अहिले हामी सोल्टी खोलाको ब्रिज आइपुगेका छौँ। यहाँबाट अगाडि चाहिँ अब हामी एसियन हाइवे अपडेट कस्तो छ अगाडि हेर्दै जानेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो अलिक लामो भएको छ म मान्छु, किन भन्दाखेरि डिस्टेन्स खबर अलिक लामो भएको छ अनि खासै छाटकाट नगरिकन देखाउने प्रयास गर्दा गर्दै भिडियो लामो हुन पुग्यो, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु हजुरहरूमाझ। साथी हो, हजुरहरूले यस च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यही नै मेरो आग्रह छ है साथी हो हजुरहरूमाझ। साथी हो, अहिले हामी बाख्रा खोलाको ब्रिज आइसकेको छौँ भने यस खोला पनि 319 मिटरको लम्बाइ रहेको छ भने यहाँ पनि एकदम स्पेसल टाइपको आर्क डिजाइनमा चाहिँ सिग्नेचर ब्रिज बन्ने जानकारीमा आएको छ। साथी हो, अहिले हामी आइतबारे बजार क्षेत्र प्रवेश गरिसकेको छौँ भने यहाँ देख्न सकिन्छ ठुलो ठुलो साइड वालहरू चाहिँ को निर्माण भएर दुवैतर्फ चाहिँ माटो फिलिङको काम लगभग लगभग सकिसकेको छ भने अब चाहिँ छिटोभन्दा छिटो चाहिँ यहाँ अब कालोपत्रको तयारी पनि हुनेछ पक्कै पनि। साथी हो, अहिले हामी आइतबारे बजार क्षेत्रमा छौँ भने यस बजार क्षेत्रमा पनि धमाधम रूपले चाहिँ काम अगाडि बढिरहेको देख्न सकिन्छ। अरू बजार क्षेत्रभन्दा चाहिँ यस बजार क्षेत्रमा चाहिँ कमसेकम साइड वालहरूको काम अनि सर्भिस रोडको काम पनि निर्माण भइरहेको देख्न सकिन्छ है साथी हो। साथी हो, अहिले हामी उर्लाबारी बजार क्षेत्र आइसकेका छौँ भने यस बजार क्षेत्रमा पनि यहाँ अब खासै काम कल्भर्टहरूको काम पनि अथवा साइड वालहरूको काम पनि खासै नभएको देख्न सकिन्छ। सायद भोलिको दिनमा गएर यस्तो बजार क्षेत्रमा चाहिँ फ्लाइओभर अथवा ओभरपास जुन भन्दा उचित हुन्छ त्यही अब ओभरपास अथवा फ्लाइओभर चाहिँ बन्ने भएकोले गर्दाखेरि नै होला सायद बजार क्षेत्रमा चाहिँ अहिलेसम्म काम सुचारू नभएको। साथी हो, यहाँ दृश्यमा देख्न सकिन्छ अहिले हामी उर्लाबारी बजारको चोक आइपुगेका छौँ भने यहाँबाट तपाईँ दायाँतिर जानुभयो भने हजुर रङ्गेली पुग्न सक्नुहुन्छ भने हजुर बायाँतिर जानुभयो भने हजुर मधुमलातिर पुग्न सक्नुहुनेछ। साथी हो, अहिले हामी मावा खोलाको पुल तर्दैछौँ भने अब यहाँबाट चाहिँ हामीले मोरङ जिल्लालाई चाहिँ टाटा बाई बाई भन्दै अब हामी झापा जिल्लातिर प्रवेश गर्दैछौँ। यहाँ देख्न सकिन्छ झापा जिल्ला दमक नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हस्त धन्यवाद। हेट साथी हो, के हो यस्तो दमक छिर्न पाएको छैन, धुलै धुलो। कमसेकम ट्याङ्कर राखेर पानी त छ्यापिदिनु पऱ्यो नि त। यस्तो धुलो खाएर त मान्छे मर्छ नि त। अनि धुलै धुलो खाएर त आम्मामामा मान्छे जाँदाखेरि 70 किलो फर्किँदाखेरि त धुलो सुद्धा बोकेर 80 किलो हुने रहेछ त। यसरी त भएन नि त हो सल्टेको राति, यसरी भएन क्या, धुलै धुलो बनाएर त भएन नि त बाटो। कमसेकम पानी छरिदिनु पऱ्यो ट्याङ्करले, दुई दुई घन्टामा राखिदिनु पऱ्यो ट्याङ्कर एउटा ब्याकअपमा, पानी छरेको छरे गर्नु पऱ्यो। बसहरू त्यसरी ओभरटेक गरेर आउँछ। अब हेर्नु त धुलो साथी हो, आम्मामामा यस्तो धुलोले हुन्छ अनि कसरी हिँड्नु क्या यो बाटो। मान्छे उर्लाबारी चोकबाट दमक चोक पुग्दाखेरि मान्छे साफ हुन्छ जहाँ अब 5 किलोमिटर हिँड्दाखेरि। अनि मान्छेले 70-80 किलोमिटर ट्राभल गर्नु पऱ्यो भने कस्तो हालत हुन्छ होला मान्छेहरूको। हेत्तेरिका। हेट, यो उर्लाबारीदेखि दमक क्षेत्र त अति नै रहेछ क्या, अति नै। यस्तो धुलो खुवाएर त के गर्न खोजेको क्या, पानी हालिदिनु नि क्या, बरु हिलो बनाइदिनु। हिलो मान्छेले सहन सक्छ क्या अलिअलि, किन जुत्तातिर लाग्छ, लुगातिर अलिअलि लाग्छ, धुँदा जान्छ। तर धुलो खाएपछि त मान्छेको स्वास्थ्य त बिग्रियो, कति दिन लाग्छ क्या मान्छेलाई रिकभर हुन। यस्तै हो साथी, अब काहीँ गनगन गरिँदै अब धुलो खाइएको छ होइन, कतै राम्रो पिच रोड पनि भेटियो अलिकति भए पनि, कतै बन्दै गरेको अवस्था देखियो, देखेर खुसी लाग्यो। कतैतिर डाइभर्जनहरू अब अत्याधिक भएको पनि देखियो, कतैतिर डाइभर्जन सकेर पुलमाथि चाहिँ कलपटमाथिबाट कुदाइएको दृश्य पनि हजुरहरूले देख्नुभयो, त्यस्ता खुसी लाग्यो। अहिले हामी लगभग दमक बजार क्षेत्र आइसकेका छौँ भने आजको यस भिडियो यहीसम्मको लागि मात्रै, दमकसम्मको लागि मात्रै। आउँदो दिनहरूमा फेरि पनि अब अरू अरू ठाउँको अपडेट लिएर पक्कै पनि आउनेछु। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहोला है साथी हो, जसरी पनि सब्सक्राइब गर्नुहोला। फिडब्याकहरू चाहिँ अहिले जहिले पनि म एप्रिसिएटै गर्छु, फिडब्याक दिनुहोला। नयाँ नयाँ कुनै कुनै सडकहरूको हजुरहरूलाई अपडेट जान्न मन छ भने त्यो अपडेट पनि दिनुहोला। म पक्कै पनि छिट्टै अब मदन भण्डारीको रोड अपडेट जुन चाहिँ बाहुनडाँगीबाट चाहिँ धरानसम्मको चाहिँ रोड अपडेट पनि लिएर आउनेछु। त्यति बेलासम्मको लागि हजुरहरू स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै आजको यस एपिसोड इटहरीदेखि दमकसम्मको एसियन हाइवे अपडेट म यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।